नमस्कार सबैमा। विशेष गोर्खा जातिमा यो विगत केही महिना अघिदेखि विभिन्न प्रकारको एउटा जातीय सङ्कट, भाषिक सङ्कट, यो थुप्रै समस्याहरूले गोर्खा जातिलाई घेरिरहेको स्थिति छ। यसै त गोर्खा जाति कुनै दिन पनि सङ्कटमुक्त थिएन अनि वर्तमानमा पनि त्यो सङ्कट अझै गहिरो स्थितिमा गइरहेको छ। विशेष गरेर हिजो मात्रै हामीले सोसियल मिडियामा जान्न पायौँ कि दार्जीलिङ बार एसोसिएसनद्वारा एउटा विरोध प्रस्ताव, जुन प्रस्ताव मङ्पु जिएम कोर्टमा जुन घटनाबारे उहाँहरूले उल्लेख गरिरहनु भएको थियो, त्यस मेजिस्ट्रेट अफिसमा त्यहाँका जिएम महोदयाले गोर्खा जातिमाथि अथवा गोर्खा जातिको भाषामाथि उहाँको आपत्ति जान्नमा पायौँ। र हामी अहिले नेपाली भाषा संविधानको 8औं अनुसूचीमा मान्यता प्राप्त गरेर बसेको यो 33औं वर्षगाँठको सङ्घारमा हामी आज उभिरहेका छौँ। भोलि 20 अगस्त हाम्रो भाषाले मान्यता पाएको दिन। हामीले जुन भाषाले मान्यता पायौँ त्यो भाषाले मान्यता कसैले दया गरेर त्यो उपहार स्वरूप दिएको भाषा थिएन। भाषाको मान्यता हामीले जब पायौँ त्यसअघि हाम्रा विभिन्न सपुतहरूले धेरै प्रकारका त्याग र बलिदान दिएका थिए। विभिन्न सपुत गोर्खा जातिबाट भारतभरिका गोर्खाहरूले जुन त्याग दिए, बलिदान दिए अनि निरन्तर सङ्घर्षपछि प्राप्त भएको हाम्रो नेपाली भाषा आज भारतको संविधानको 8औं अनुसूचीमा स्थापित छ र देशले मानिलिएको भाषा, देशको संविधानले मानिलिएको भाषा आज कुनै एउटा सरकारी अवधामा बसेको अथवा मेजिस्ट्रेट जस्तो मान्छेले यो कुराको जानकारी नराख्नु बडो दुर्भाग्य कुरो हो। र यो जुन चाहिँ घटना हामीले हिजो सुन्न पायौँ त्यसमाथि गोर्खाल्याण्ड एक्टीभिष्ट समूह घोर विरोध गर्दछ, भर्त्सना गर्दछ र यस्ता गैर जिम्मेदारीपूर्ण वक्तव्यको हामी निन्दा गर्दछौँ। अनि यस्ता डोमिनेट अथवा गोर्खा जातिमाथि हेय दृष्टि हेर्ने, हाम्रो भाषामाथि नराम्रो टिप्पणी गर्ने यो खालको हामी निन्दा गर्दछौँ। हुनु त गोर्खा जातिमाथि यस्ता विभिन्न तरिकाको घटनाक्रमहरू हामीले विगत दिनहरूमा पनि देख्यौँ। केही महिना अगाडि आसामको घटना देख्यौँ, जहाँ हामीलाई नेपाल पुर्याएर छोड्ने सम्मको वक्तव्यहरू सुन्यौँ। केही दिन अघि सिलगढीको हाकिमपाडामा पनि गोर्खा जातिलाई नेपालसँग तुलना गरेको अथवा नेपालबाट आएको भन्ने असंवैधानिक वक्तव्यहरू दिएका छन्। र हिजै मात्र पनि सुन्न पायौँ कि जुडिसियल म्याजिस्ट्रेट जस्तो जिम्मेवारी पदमा बसेको एक महिलाले गोर्खा जातिको भाषामाथि यो भाषा भारतको होइन, यो नेपालको भाषा हो भन्ने प्रकारको गैर जिम्मेदाराना वक्तव्य अनि असंवैधानिक भनौँ, यस्तो असंवैधानिक वक्तव्यको हामी घोर विरोध गर्दछौँ। अनि यो विरोध गर्नका लागि मात्रै विरोध होइन, यसरी विभिन्न समयमा विभिन्न तरिकाले जातिमाथि यो बढ्दो सङ्कट छ। यो बढ्दो सङ्कटमा हामीले अब यसको सटिकसँगले यसको यहाँबाट, यो सङ्कटबाट, यो कलङ्कबाट मुक्तिको बाटो हामीले अब रोज्नै पर्छ। हामीले त्यसै भन्दै आएका हौँ, गोर्खा जातिमाथि कुनै पनि सङ्कट आइपर्छ भने भारतीय गोर्खा चाहे दार्जिलिङ होस्, चाहे आसाम होस्, चाहे देहरादुन होस्, चाहे मणिपुर, चाहे मेघालय अथवा भारतको कुनै पनि प्रान्तमा गोर्खाहरूमाथि यसरी अपमानजनक कुराहरू, अपमानजनक टिप्पणीहरू यदि आउँछ भने यो हाम्रो राज्य नभएको कारण हो। हामी यो देशमा टुराको स्थितिमा जिउनु परिरहेको कारणले गर्दा हाम्रो निम्ति कोही बोलिदिने एउटा दरिलो सरकार अथवा कुनै पनि एउटा निकाय नभएको कारणले गर्दाखेरि हामी दिनोदिन यसरी अपमानित, प्रताडित, अवहेलित अनि किनाराकृत हुँदै गइरहेका छौँ। र यसमा गोर्खाल्याण्ड एक्टीभिष्ट समूहलाई सुरुदेखिकै लागेको कुरा हो कि जबसम्म हाम्रो राज्य हुँदैन तबसम्म यसरी हामी कलङ्कित बनिरहनुपर्छ। 20 अगस्त 1992 सालमा भाषाले मान्यता पाएर पनि आज हामीलाई अझै पनि नेपालसँग तुलना, नेपाली नागरिकसँग तुलना हामीलाई गरिरहेको छ। र यसको निचोड भनेको अलग राज्य हो। यदि हाम्रो आफ्नो मुख्यमन्त्री भइदिएको भए, यदि हाम्रो आफ्नो चिफ सेक्रेटरी यदि भइदिएको भए, यसलाई कसैले पनि यो प्रकारको अपमानजनक शब्दहरू फेरि फेरि उच्चारण नगर्ने अनि गोर्खाहरूलाई जुन नेपालको नागरिक सरह हेर्ने मानसिकता छ, त्यो मानसिकतामा परिवर्तन आउँछ भन्ने हामीलाई लागेको हो। र यो घटनाहरूले याद गर्नुहोस्, हामीलाई फेरि पनि हाम्रो मूल लक्ष्य अलग राज्य गोर्खाल्याण्डप्रति फेरि मोड्ने, फेरि हामी सबै एकजुट भएर गोर्खाल्याण्ड प्राप्तिको एकमात्र, अरू अरू मुद्दा होइन, आफै आफमा कन्फ्युजन अनि सरकारलाई पनि कन्फ्युजनमा राख्ने मुद्दा होइन, तर यो धेरै अघिदेखिको माग अनि गोर्खाहरूको छाती छातीमा बाँचिरहेको माग अलग राज्य गोर्खाल्याण्डप्रति हामीले अब यसलाई अगाडि लिएर जानुपर्छ। र हाम्रो अहिलेको वर्तमान स्थितिमा हामीले कसलाई गुहार माग्ने? न हामीसँग केन्द्र सरकार छ, किनभने केन्द्र सरकारको स्थिति हामीले देखिरहेका छौँ। हामीलाई एक समयमा सङ्कल्प गरेको दल उनीहरूको सरकार केन्द्रमा हुँदाहुँदै पनि हामी अहिले यो स्थितिमा छौँ। अनि राज्य सरकारको त कुरै नगर्दा भयो। राज्य सरकारबाट हामीले पहिलेदेखि नै आशा नगरेका हौँ। एकमात्र हो केन्द्र सरकारबाट हामीले न्याय पाउनुपर्छ भन्ने। त यस्तो स्थितिमा हामी बार बार लाञ्छित, प्रताडित, अपमानित हुँदा पनि केन्द्र सरकार हामीदेखि मुख मोडिरहेको, आँखा उता फर्किरहेको स्थितिमा अब गोर्खाहरूले आफै आफ्नो मुक्तिको, यो जातिको मुक्तिको र यो देशमा सम्मानसँग जिउने स्वाभिमानी गोर्खाहरू हौँ भन्ने एउटा दरिलो मेसेज दिन आवश्यक छ। यसले गर्दाखेरि म गोर्खाल्याण्ड एक्टीभिष्ट समूहका सहसंयोजकको नाताले म सबैलाई आह्वान गर्न चाहन्छु कि कुनै पनि जातिलाई अपमानित, जातिलाई कलङ्कित गर्ने कुराहरू जब आउँछ भने हामीले आवेशमा होइन, यसलाई आक्रोशमा मात्रै होइन अनि भावनात्मक मात्रै मुद्दा नबनाएर यसलाई सही तरिकाले गणतान्त्रिक ढङ्गमा अनि गम्भीर तरिकाले यसलाई लिएर अघि बढ्नुपर्छ भन्ने हामीलाई लागेको हो। र अघिल्लो दिनहरूमा पनि हामीले यस्ता मौकाहरू गुमाएका छौँ र अब यो एउटा हामीमाथि जुन लागेको कलङ्क छ, यो कलङ्कलाई मेटाउने अझै एउटा हामीलाई मौका आएको छ। र यसमा सबैले गम्भीर भएर सबैले यसको गम्भीरतालाई विचार गरेर यो मुभमेन्टलाई अगाडि लिएर जानुपर्छ भन्ने हामीलाई लागेकोले हामी सबैप्रति यही आह्वान गर्दछौँ। र फेरि पनि मङ्पुको जुन घटना भयो, मङ्पुमा जुन तरिकाले गोर्खा जातिको भाषामाथि यो 33औँ वर्षगाँठको सङ्घारमा आइपुग्दा यसरी अपमानित हुनुपर्दा हामी यसको घोर निन्दा गर्छौँ, भर्त्सना गर्छौँ र यस्तो प्रकारको कुरा यो संविधान विरोधी कुरा हो भन्ने हामीलाई लागेको छ। र यसले गर्दा गोर्खाल्याण्ड एक्टीभिष्ट समूहको पक्षबाट हामी यसको निन्दा गर्दछौँ। जय गोर्खा, जय गोर्खाल्याण्ड।